भुल्न खोज्यौ, भुलाउन खोज्यौ, विगतको जस्तै श्रृङ्गार्न खोज्यौ चौतारीलाई र त कसले नाच्छ कसले बजाउँछ छोरी त नआए तीजै आउन भन्यौ। कागजका थाक।
फुल लगाइदिनु हुन।
दीपकलाई यहाँ स्थायी गरेर जान पाइयोस्, लक्ष्य गरौँ है।
यो हरितालिका तीजको प्रतीक रातो रङ, रातो रङको शिरफुल सबैजनाले ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
यो खासमा फ्युजनमा आमाहरूले आफू सानो हुँदा गीत गाइरहनुहुन्छ। त्यो गीतलाई सँगसँगै अहिले हाम्रो परिवेशमा समेत ढालेर यसलाई हामीले जोडेर एउटा गीत बनाएको छौँ र हाम्रो सानो प्रयासलाई स्वीकारिदिनु होला। सबैजनाले ताली बजाएर साथ दिनु हुन पनि अनुरोध गर्दछौँ र यसमा नाचिदिनु हुन पनि अनुरोध छ।
म्याडम दुईजना हुनुहुन्छ, म कुर्सीको व्यवस्था गर्छु।
सिरै लाउने शिरफुल, सिरै लाउने शिरफुल, भँगेनीमा
लाउनु अरे माननीयज्यूलाई उ भयो।
किन हेला बाबा, किन हेला बाबा, मनी तिम्रै अंश मनी तिम्रै अंश मनी तिम्रै अंश दाजुलाई बराबरी,
शाखाका साथीहरूलाई हिजोदेखि मात्रै तयारी सुरु गर्नुभएको थियो। अत्यन्त जोरदार प्रस्तुति, स्वर, शब्द, सङ्गीत हिजोदेखि आजसम्म यति राम्रो प्रस्तुति गर्नुभएको छ साथीहरूले। बधाई दिँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको लागि राष्ट्रिय मानव अधिकारका माननीय सदस्य डाक्टर लिली थापाज्यू हामी माझ उपस्थित हुनुभएको छ। आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र अब यो हरितालिका तीज तथा जितिया पर्वको अवसरमा संक्षिप्त छोटो शुभकामना व्यक्त गरिदिनु हुन बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सदस्य, सरी क्षमा चाहन्छु, अध्यक्ष र पूर्व मुख्य सचिवज्यू हामीलाई शुभकामना व्यक्त गरिदिनु हुन, संक्षिप्त रूपमा शुभकामना व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। आदरणीय लीलादेवी गर्तौलाज्यू हाम्रो प्रेरणाको स्रोत पनि हुनुहुन्छ। सम्पूर्ण कर्मचारीहरूलाई जानकारी छ कि छैन, उहाँ हाम्रो पूर्व मुख्य सचिवज्यू हुनुहुन्छ है साथी हो, हाम्रो प्रेरणाको स्रोत हो उहाँ।
धन्यवाद सीताजी। 2082 सालको नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज, गौरा, जितिया पर्व लगायत पर्ने सम्पूर्ण यो पर्वहरूको अवसरमा राष्ट्रिय महिला आयोगले आयोजना गरेको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका राष्ट्रिय महिला आयोगका अध्यक्षज्यू, राष्ट्रिय मानव अधिकार आयोगका सदस्यज्यू, राष्ट्रिय प्रहरी आयोगका सदस्यज्यू, राष्ट्रिय महिला आयोगका सदस्यज्यूहरू, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सदस्यज्यूहरू, सत्यनिरूपण तथा मेलमिलाप आयोगका सदस्यज्यू, नेपाल सरकारका सहसचिवज्यू, राष्ट्रिय महिला आयोगका नियुक्त सचिवज्यू लगायत यहाँ उपस्थित, मैले धेरैजनालाई चिनेको छैन, यहाँ उपस्थित धेरैजना उपस्थित हुनुभएको हाम्रो महिला दिदीबहिनी र दाजुभाइहरू, नमस्कार। यो 2082 सालको तिजको उपलक्ष्यमा म आफ्नो मन्तव्य दिनलाई अवसर प्रदान गर्नुभएकोमा राष्ट्रिय महिला आयोगलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्यो भने अघि अध्यक्षजीले थोरै सम्बोधन गर्नुभयो, मैले चाहिँ यो महिलाको यो तिजलाई नेपाली महिलाहरूको चाहिँ स्वतन्त्रताको दिनको रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले कहिले पनि, अघि अध्यक्षजीले थोरै कुरा गर्नुभयो, हाम्रो समाजमा कहिले पनि दसैँ तिहारमा पुरुषहरूले दिनदिनै तास खेल्न गएको, जुवा खेल्न गएको, अन्त अन्त घुम्न गएको कहिले पनि ब्याकबाइटिङ हुँदैन, कहिले पनि त्यसमा नेगेटिभ हुँदैन। त्यस बेलाको लिकर कति बिक्री भयो भन्ने कुरा राष्ट्रिय उसमा चाहिँ यति लाख, यति करोड, यति अरबको बिक्री भयो, यति आयात भयो भन्ने हुन्छ। त्यो त महिलाहरूले ब्र्याग गरेको कमै हुन्छ। तर हामी नेपाली महिलाहरूले तिजको बेलामा विभिन्न सङ्घ संस्थामा अथवा पार्टी प्यालेसमा, विभिन्न पार्टी प्यालेसमा कार्यक्रम गरे भनेर जुन किसिमको ब्याकबाइटिङ हुन्छ त्यसको लागि हामी झुन्डाउनै पर्दैन। हामीले त्यो कार्यक्रम गर्नलाई आफ्नो क्षमता अनुसार गर्छौँ र यसलाई म चाहिँ निवर्तमान मुख्य सचिव र निजामती कर्मचारीको, निवर्तमान निजामती कर्मचारीको हिसाबले हेर्ने भने यसले राष्ट्रलाई घाटा भएको छैन। किन घाटा भएको छैन भने अहिले हाम्रो अर्थव्यवस्था चलायमान नभएको कारणले ए पैसा बाहिर गएन, उद्योग भएन, यसो गरेन उसो गरेन भनेर तिनै पुरुष महानुभावहरू जुन माथिल्लो तहमा हुनुहुन्छ।
बिल्कुलै आयो अहिले यसरी देखाउने हो। ल अब नाच्नु म भ्याइदिन्छु। अनि तपाईँ ठिक छ।
यो हरायो, यो हरायो।
होइन, यो आइरहन्छ क्या,
आयो बढीलाई, आयो आयो आयो। मलाई लिएर खिच्नु, मलाई टार्गेट गर्नु।